Hello friends, welcome to my channel. नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। युट्युब च्यानल आर्किटेक्ट जापानमा तपाईहरु जो जो यस च्यानलमा जोडिनु भएको छ र नयाँ आउनुहुने मित्रहरू पहिलोपटक यस च्यानलमा जोडिँदै हुनुहुने सबैलाई स्वागत गर्न चाहन्छु। यसका साथसाथै आजको भिडियोबारे केही कुरा बताउनेछु। केही समय यता अगाडिदेखि iOS 13 को अपग्रेडबारे भिडियो बनाउने भनेर सोचिरहेको थिएँ, तर समय मिलिरहेको थिएन र केही ढिलो भइसकेको छ। 5-6 दिन चाहिँ बितिसकेको छ र आज केही समय निकालेर भिडियो बनाउने विचार गरेको छु र यो भिडियो बनाउन सुरु गर्दै गर्दा एप्पलले iOS 13.1 को अपग्रेड रिलिज गरेको थाहा पाएँ। त्यसैले iOS 13 को अपग्रेड भिडियोलाई त्यतिकै छाडेर iOS 13.1 को अपग्रेड भिडियोलाई चाहिँ बनाउने कोसिस गरिरहेको छु। तपाईहरुमध्ये कतिपय साथीहरूले iOS 13 upgrade गरिसक्नु भएको होला र iOS 13 लाई अपग्रेड गर्न नहुने मित्रहरूलाई iOS 13.1 upgrade गर्न हुन सजेसन गर्दछु र जसले iOS 13 upgrade गरिसक्नुभयो उहाँहरूलाई पनि iOS 13.1 upgrade गर्न सल्लाह दिन चाहन्छु। आखिर किन त iOS 13 यति चाँडै रिलिज गर्नुपर्ने भयो त एप्पललाई? यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तसम्म हेर्नुहोला, किनभने iOS 13.1 यति चाँडै रिलिज गर्नुपर्ने कारण चाहिँ म यो भिडियोको अन्तसम्म बताउनेछु। ती कुराहरू जान्नको लागि यहाँहरूले भिडियोलाई ध्यान दिएर हेर्नुहोला। साथीहरू, एप्पलले हरेक वर्ष एउटा पावरफुल सफ्टवेयर चाहिँ डेभलप गर्दछ जुन अपरेटिङ सिस्टम सम्बन्धी हुने गर्दछ। सफ्टवेयरलाई एप्पल इभेन्टमा लन्च भएका प्रोडक्टहरूमा इन्स्टल गर्न सकिन्छ। यस वर्ष पनि iOS 13 release गर्यो, जुन अहिलेसम्मकै पावरफुल अपरेटिङ सिस्टम हो भनेर एप्पलले आफ्नो किनोटमा बताएको थियो र त्यसलाई सेप्टेम्बर 19 मा रिलिज गर्यो। रिलिज पश्चात यो अपरेटिङ सिस्टमलाई सबैले प्रयोगमा ल्याए, तर त्यसको केही समयपछि त्यस अपरेटिङ सिस्टममा केही समस्याहरू देखिए, जसलाई टेक्नोलोजीको यस भाषामा चाहिँ बग भन्दछन्। त्यही बगहरूलाई मिलाउन यो iOS 13.1 को अपग्रेड गरेको छ, अहिले रिलिज गरेको छ। साथीहरूले जान्न चाहनुहुन्छ होला आखिर कस्तो बग्सहरू देखेका थिए त भनेर। उदाहरणको लागि एउटा बग्स यहाँ म तपाईहरुलाई बताउन गइरहेको छु। जस्तो कि कुनै पनि एप्लिकेसन चलाउँदै हुनुहुन्छ भने त्यो एप्लिकेसन बीचमा क्र्यास हुने र त्यो एप्लिकेसनले राम्रोसँग रन नहुने गर्दछ। त्यस्तै समस्याहरू दुई चारवटा एप्लिकेसनहरूमा देखिएपछि ती चलाउने जति पनि एप्पलका प्रोडक्टहरू चलाउने साथीहरू हुनुहुन्छ, आइफोन चलाउने विशेष गरी, उहाँहरूले चाहिँ एप्पललाई चाहिँ केही सजेसनहरू दिएको थियो, यस्तो यस्तो समस्या छ भनेर। त्यस समस्याहरूलाई यो 13.1 अपग्रेड गरिसकेपछि समस्या समाधान हुने एप्पलको भनाइ छ र त्यसै अनुरूप तपाईहरुले पनि iOS 13.1 लाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। साथीहरू, iOS 13.1 को अपडेट गर्नुभन्दा पहिले यसको साइज चाहिँ कति रहेको छ त्यो तपाईहरुलाई म देखाउनेछु। त्यसको लागि सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि यो जेनरलमा जाने, जेनरलमा गइसकेपछि सफ्टवेयर अपडेट भनेर आउँछ। त्यसमा गइसकेपछि सफ्टवेयर अपडेटको यो चाहिँ देख्न सक्नुहुन्छ साइज। यो चाहिँ मेरो आइफोनको 11 प्रो म्याक्स हो। त्यसको लागि चाहिँ 506.2 MB को चाहिँ यो साइज दिएको छ 13.1 को यो अपग्रेडको लागि। त्यसको डिटेलमा हेर्नको लागि यहाँ लर्न मोर भनेर दिएको छ, त्यसमा गएर हेर्न सकिन्छ यहाँ के के बक्सहरू देखिएको थियो भनेर। यो बक्सहरू चाहिँ तपाईले यहाँ गएर हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ AirDrop, shortcuts, maps, battery health, त्यसै गरी अन्य विभिन्न कुराहरू यहाँ लेखिएको छ। ती कुराहरू चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। हेरिसकेपछि तपाईले पुनः ब्याक आएर यसलाई डाउनलोड एन्ड इन्स्टल गर्न सक्नुहुन्छ। यसरी डाउनलोड एन्ड इन्स्टल गरिसकेपछि तपाईको आइफोनको चाहिँ पासवर्ड माग्छ। पासवर्ड यसरी लगाइसकेपछि, पासवर्ड लगाइसकेपछि यो चाहिँ डाउनलोड हुन गइरहेको छ अहिले। अब यहाँ एकछिनपछि डाउनलोड हुन्छ। यो डाउनलोड कम्प्लिट भइसकेपछि तपाईको मोबाइलमा अटोमेटिक रूपमा इन्स्टल हुन्छ। इन्स्टल भइसकेपछि तपाईले ती बक्सहरू चाहिँ देख्न सक्नुहुन्न।
Voice alert.
तसर्थ iOS 13.1 लाई अपग्रेड गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु र जाँदा जाँदै फेरि पनि अनुरोध गर्न चाहन्छु कि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तुरुन्तै सब्सक्राइब गर्नुहोला र यस्तै नयाँ आउने भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि बेल आइकनलाई दबाउन नभुल्नुहोला। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र यो भिडियोको जानकारीहरू अन्य मित्रहरूलाई पनि दिनको लागि धेरैभन्दा धेरै सोसल मिडियाहरूमा सेयर गरिदिनु होला। हस्त च्यानललाई फलो गर्दै गर्नुहोला। म भने यस भिडियोबाट बिदा चाहन्छु। अन्य केही जानकारीहरू आयो भने म फेरि अर्को भिडियोमा जानकारीहरू चाहिँ यहाँहरू समक्ष सेयर गर्ने नै छु। यति भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। नमस्ते।